प्रदेश विशेष, प्रदेश विशेष।
कोशी प्रदेशका घुम्नै पर्ने ठाउँ मध्येको एक गन्तव्य रहेको तालतलैया सहरको कोलाहलबाट नजिकैको दूरीमा पुग्न सकिने प्रकृतिले दिएको अनौठो सम्पदाहरू हेर्दै मनलाई शान्त र आनन्दित बनाउने ठाउँ समेत मानिन्छ। के बालबालिका, युवा, प्रौढ सबैले एकपटक पुग्नै पर्ने गन्तव्यको रूपमा विकास भएको तालतलैया करिब 20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्र इटहरी उपमहानगरपालिकाको वडा नम्बर 2 र 3 मा पर्छ। तालतलैया वास्तवमै नाम जस्तै ठाउँ पनि रमणीय छ। ठूला ठूला तालहरू, बीच बीचमा रहेका थुम्का थुम्की टापुहरू, दहमा फुलेका कमलका फूलहरूले यो ठाउँलाई थप सुन्दर बनाएको छ। तालतलैयामा साना ठूला गरी 7वटा तालहरू रहेका छन्। त्यसमध्येको एउटा ठूलो ताललाई वरिपरि ढुङ्गाको वाल लगाएपछि अहिले मोटरबोट सञ्चालन गर्न थालिएको छ। यहाँको तालहरूको संरक्षण गर्दै त्यसलाई व्यावसायिक प्रयोजनका लागि विकास गर्न कोशी प्रदेश सरकारले सहयोग गर्दै आएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी।
तालतलैया क्षेत्र इटहरीदेखि लिएर प्रदेशभरिका अनेकौं ताल तलैया लगायत सिमसार क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू रहेका छन्। तिनको प्रवर्धनको लागि, विकासको लागि धेर थोर हरेक साल साल बसाली रूपमा सरसहयोग गर्दै त्यसलाई प्रवर्धनका हिसाबले अगाडि बढ्नको निम्ति हामीले सहयोग गर्दै आइरहेका छौँ। तर आगामी वर्ष चाहिँ पर्यटन वर्ष 2082 पनि भएको हुनाले अब त्यस्ता पर्यटक क्षेत्रहरूमा योजनाबद्ध ठोस रूपमा लगानी गर्ने, कुन पर्यटकीय क्षेत्रमा कति लगानी के कामको लागि भन्ने कुरा चाहिँ आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेटमा ठोस ढङ्गले अगाडि बढाउने कुरा माननीय मुख्यमन्त्रीले हामी सबै मन्त्रीहरूलाई त्यो निर्देशन गरिसक्नु भएको छ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ।
बालमैत्री पार्क बालबालिका तथा स्कुलका विद्यार्थीहरूको घुम्न उपयुक्त ठाउँ बनेको छ। सहरबाट नजिकै प्राकृतिक वातावरणमा बालबालिकालाई खेल्न तथा घुम्नका लागि तालतलैयाको बालमैत्री पार्क रोजाइमा पर्ने गरेको छ। विभिन्न स्कुलले शुक्रबार तथा शनिबार आफ्ना विद्यार्थीहरूलाई घुमाउनका लागि यहाँ ल्याउने गरेका छन्। होटल प्रिमियर स्कुल इटहरीका प्रिन्सिपल सुभाष लुइटेल।
हाम्रा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि हामीले अध्ययनलाई नै जोड्नको लागि र रिफ्रेसमेन्टसँग जोड्नको लागि कहिलेकाहीँ हामी के गर्छौँ भने स्टडी अन फिल्ड भन्ने एउटा थिम ल्याएर त्यो थिममा चाहिँ पढाउनकै लागि तालतलाईमा पनि लिएर आउने गरेको छौँ। र यहाँ नेचरमा पढ्दै गर्दाखेरि विद्यार्थीहरूले पाउने ज्ञान र अनुभव गर्ने र पाउने वातावरण नै फरक हुन्छ। र सँगसँगै कहिलेकाहीँ हामीले रिक्रिएसनल एक्टिभिटिज अन्तर्गत तालतलाईमा पनि लिएर आउने गरेको छौँ। विद्यार्थीहरूको लागि पिकनिकको अवधारणामा पनि हामीले ल्याउने गरेको छौँ भने सामान्यतया भिजिटमै पनि विद्यार्थीहरू ल्याउने गरेको छौँ।
तालतलैयामा रहेको चिडियाघर अर्को आकर्षणको रूपमा रहेको छ। मिनी जूको रूपमा तालतलैयाले वन्यजन्तुहरूको संरक्षण गरेर राखेको छ। यहाँ घुम्न आएका पर्यटकहरू चिडियाघरमा पुगेर वन्यजन्तुलाई नजिकबाट नहेर्ने त कमै हुन्छन्। तालतलैया प्रकृति र मानव बीचको अनौठो संयोग पनि हो। प्रकृतिले दिएको उपहारमा मानिसले कुदेका मूर्तिले सुनमा सुगन्ध थपिदिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञिक मूर्तिकारहरूसँगै जर्मन, जापान, मलेसिया, इजरायल, भारतदेखि आएका देशी विदेशी प्रसिद्ध मूर्तिकारहरूले ढुङ्गालाई कुदेर आकर्षक मूर्ति बनाएका छन्। तालतलैयाको अर्को महत्त्वपूर्ण आकर्षण भनेको उपयुक्त वनभोज स्थल पनि हो। यहाँ वनभोज खान कोशी प्रदेशका विभिन्न जिल्लासँगै मधेस र बागमती प्रदेशका जिल्लाबाट समेत मानिस आउने गरेका छन्। तालतलैया विकास संरक्षण समितिका सदस्य टङ्क दाहाल।
हाम्रो तथ्याङ्क अनुसार 5-6 लाख पर्यटकहरू त्यहाँ आउने होइन, त्यसो भएकोले छ अहिले छ। अब यहाँ विभिन्न छ, अब पानी बोर्ड छ, सुविधाहरू, टी हाउसहरू होइन, चिडियाखानाहरू, अब विभिन्न यी जनावरहरू अवलोकन गर्न हेर्न पाउने ठाउँ छ होइन। कसरी चाहिँ अझै पर्यटकहरूलाई चाहिँ भित्राउन सकिन्छ भनेर हामी अहिले लागिपरेको छ अहिले कार्य समिति पनि। अब हामी चाहिँ विभिन्न अब त्यहाँ पर्यटकहरू बस्ने हेर्ने सुविधा सम्पन्न हामी बनाउन लागिरहेका छौँ र अब बन्दै पनि छ।
कोशी प्रदेश सरकारले आगामी वर्ष 2082लाई पर्यटन वर्ष घोषणा गरी प्रचार प्रसारको कामलाई तीव्रता दिएको छ। जसअनुसार प्रदेशभित्रका घुम्नै पर्ने पर्यटकीय गन्तव्यहरूको सूची सार्वजनिक गरी त्यहाँको विकासका लागि काम सुरु गरेको छ। सोही अनुसार प्रदेशको घुम्नै पर्ने सूचीमा तालतलैया पनि रहेको छ। यसका लागि छिमेकी पर्यटकीय क्षेत्रहरूसँग सहकार्य गर्दै बृहत्तर विकास गर्न स्थानीय, प्रदेश र संघीय सरकारबीच सहकार्य गर्दै काम गर्न आवश्यक भनेछ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।